तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन।
रक्षा गर भगवती काली। जय होस् टेलिभिजनमा स्वागत छ। सम्पूर्ण भगवानप्रति आस्था विश्वास लिएर बस्नुभएका श्रद्धालु भक्तजनमा नमन गर्न चाहन्छु। अनि नित्य पूजा गर्दा पनि सन्ध्याकालमा दियो बाल्दा पनि सबैको रक्षा होस्, कल्याण होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्, देवी भगवती काली सदा सर्वदा दाहिने रहन्, यो कामना। श्रद्धालु भक्तजन, भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। भिडियो अति महत्त्वपूर्ण छ। अलमा लेखेको बटन दाब्नुहोला, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँको हातमा यो भिडियो आउने बित्तिकै अरूको पनि हातमा यो भिडियो पुगोस्। सबैको सुख शान्ति, सबैको उन्नति प्रगति, सबैको भलो हामी हेर्न चाहनुपर्छ। लागौँ विषयवस्तुमा। 2082 साल वैशाख महिनाको 13 गते यो काम गर्नुहोस् र तपाईँ देश र विदेशमा रहने, स्वदेशमा रहनेले पितृलाई कसरी खुसी पार्ने, पितृबाट हामी कसरी तृप्त हुने, जुन पितृदेवताले दुःख दिइरहेका छन्, कार्यमा विफल, सोचे आँटेको चिताएको कुरा पुगेको छैन भने पितृको नाममा 12 घन्टा या 24 घन्टा गाईको घिउमा अखण्ड दियो बालिदिनुहोस्। सारा कार्यमा उन्नति प्रगति र सोचेर आँटेको चिताएको कुरा पुग्छ। श्रद्धालु भक्तजन, भनिन्छ जसले आमा बुबाको सेवा गर्छ त्यो व्यक्ति महान बन्छ, जो भनेको मान्छ, जो एकदम समाजसेवी व्यक्ति छ त्यो राम्रो हुन्छ, अरूको दया गर्छ, अरूको भलो सहयोग गर्न चाहन्छ, दिन दुखी असहायलाई धेरै सहयोग गर्ने अनि आफन्तजन होस् या पराई होस् सबैको दुःखलाई आफ्नै दुःख सम्झिने जो मान्छे महान व्यक्ति हुन्छ, शिरमा कुल र पितृको वास रहेको हुन्छ। सारा कार्यमा भगवान, कुल र पितृको आशीर्वाद, वाक्यमा सिद्धि, वचनमा सिद्धि, हर कार्यमा उन्नति प्रगति हुन्छ। शास्त्रीय मान्यता पनि हो। श्रद्धालु भक्तजन, यो माता तीर्थ औँसी, आमाको मुखेने औँसी भनेको अति महत्त्वपूर्ण छ। जसको आमाको तिथि थाहा छैन, आमाको अल्कायुमा मृत्यु भयो, आमाको तिथि थाहा छैन भने 13 गते तपाईँ चुप्प लागेर एक छाकी बस्नुहोला। 14 गतेका दिन तपाईँ श्राद्ध गर्नुहोला। तपाईँको आमाको आत्माले शान्ति पाउँछ, वैकुण्ठमा बास रहन्छ। जसको आमाको तिथि थाहा छैन, जो आमाको चाहिँ अहिलेसम्म श्राद्ध भएको छैन भने ढुक्कका साथ तपाईँ 13 गते एक छाकी अभिषेक बस्ने, 14 गते गुरुदेव ल्याएर घरमा श्राद्ध गर्ने। यो सम्भव भएन भने कुनै मन्दिरमा गएर, तीर्थमा गएर भए पनि केही दान दक्षिणा साधु सहन्त महन्तहरूलाई पनि केही दिनुहोला। तपाईँको घरमा सुख र शान्ति, समृद्धि, उन्नति र प्रगति रहनेछ। यो भयो आमाको तिथि थाहा नहुनेलाई। श्रद्धालु भक्तजन, अब लागौँ विषयवस्तुमा, जहाँ हामी महत्त्वपूर्ण विषयवस्तुमा छौँ। जो घरमा हुनुहुन्छ, पूर्व मेचीदेखि पश्चिम महाकाली तपाईँ जहाँ रहनुहुन्छ, 13 गते के गर्नुहोला त भन्दाखेरि तपाईँ काठमाडौँमा हुनुहुन्छ, ललितपुर, भक्तपुर, काठमाडौँको आसपासमा हुनुहुन्छ भने जय होस् टिभी सर्च गर्नुहोला। लोकेसनका लागि तपाईँ 12 गते अगति परेका जो अकालमा मृत्यु भएका छन्, जसको यो धरतीमा हुनुहुन्न, उहाँहरूको तस्बिर फोटो लिएर हाम्रो जय होस् टेलिभिजनको कार्यालयमा आउनुहोला। 12 गते 13 र 14 त भव्य रूपमा कार्यक्रम छ, हजुरलाई थाहा नै छ। अब थाहा नभए पनि आजबाट थाहा पाउनुभयो, भिडियो सेयर गरिदिइबक्छ होला। श्रद्धालु भक्तजन, अब यदि हाम्रो कार्यालयमा आउन सकिँदैन, हामी टाढा छौँ, घरमै गर्छौँ भने हजुरले 13 गतेको दिन के गर्ने, बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्ध पवित्र कपडा लगाउने, एक मानो चामल, त्यहाँबाट गएर तामाको दियो या माटाको दियो अथवा एउटा कलशमा जौतिल राख्ने, जल राख्ने, थोरै गाईको दुध राखिदिने, त्यहाँबाट गएर के गर्ने भन्दाखेरि पितृको फोटो छ भने तस्बिर अगाडि राख्ने, यदि छैन भने त्यो पनि परेन, पितृको अनुहार सम्झिने, त्यो पनि थाहा भएन भने नाम सम्झिने। ओम पितृदेवता सर्वेभ्यो नमः। पितृदेवता मेरा सारा कार्यमा सफलता प्राप्त होस्, पितृदोष दूर होस्, आँटेर चिताएको कुरा पुगोस् भनेर दियो राख्ने, त्यहाँबाट गएर चामल राख्ने, थोरै गाईको घिउ पगालेर हाल्ने, डेरीमा गएर ल्याए पनि भयो। अनि पितृको नाममा दक्षिण दिशा र पश्चिम दिशामा पितृको नाममा बत्ती बालिदिने 13 गते। 13 गते बत्ती बालिसकेपछि हजुरले त्यो कलश छ, कलशमा चाहिँ जौतिल, जल अनि गाईको दुध राख्नुहोला। गाईको दुध नभए पनि जल राख्नुहोला, दुई चार कुसका टुक्रा जौतिल राखेपछि भइ नै हाल्यो।
पितृको नाममा बत्ती बालिदिने। सारा कार्यमा सफलता प्राप्त होस्, उन्नति प्रगति होस्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् पितृदेवता भन्ने यो 13 गते माछा मासु वञ्चित गर्ने, मदिरापानलाई घरमा वञ्चित गर्ने, एक छाक खाना पुरै बन्द गरिदिने, बेलुका सन्ध्याकालमा पनि दियोमा तेल थपिदिने, दक्षिण दिशामा तपाईँले धूप बालिने पितृको नाममा ओम पितृदेवता सर्वै भ्यो नमः। अगति परेका हाम्रो वंशमा अकालमा मरेका जे जति छन् यो धरतीमा प्रमुक्ति भएका सबैको आत्माले शान्ति पाओस्, सत्कर्म सत्मार्ग सद्बुद्धितिर हाम्रो मन जाओस्, छोरा नाति सन्तानमा यो वंशमा उन्नति र प्रगति होस्। भोलि आमाको मुख हेर्ने औँसी हे पितृदेवता भनेर बत्ती बाल्नुहोला। यदि बुबा आमा दुवैजना हुनुहुन्छ नबाल्नु, बाल्न पर्दैन। सासू ससुरा दुवैजना हुनुहुन्छ भने उहाँहरूले पनि नबाल्नुहोला। बाबा र आमा दुईजनामा एकजना नभएकालाई मात्रै यो अधिकार हो। श्रद्धालु भक्तजन महिनावारी भएको 7 दिनभन्दा अगाडि बत्ती नबालिदिनु होला। जुठो सुतक छ भने बन्द गरिदिनु होला, भगवान पितृले बुझिहाल्नुहुन्छ। अब 13 गते बालेको बत्ती 14 गते पनि यही गर्ने, बिहान उठ्ने नुहाइधुवाइ गर्ने, पितृको नाममा बत्ती बाल्ने। मिष्ठान्न भोजन भनेको खिर, रोटी, स्याउ, केराहरू पितृको नाममा अर्पण गरिदिने औँसीको दिन हैन। त्यहाँबाट आमा हुनुहुन्न भने आमाको फोटो छ भने फोटोभन्दा अगाडि धूप बालिदिने, बत्ती बलिरहेको छ। दक्षिण दिशामा गएर बुढी औँलातिरबाट चाहिँ ओम पितृदेवता सर्वैभ्यो नमः भनेर दक्षिण दिशातिर गएर एउटा चाहिँ काँसको अम्फारामा, तामाको अम्फारामा हजुरले चाहिँ चोखो जल, तीर्थबाट ल्याएका जल अथवा घरकै जल भए पनि गाईको दुध भएदेखि त्यो पनि नभए तिल राखेर चाहिँ के गर्ने भन्दाखेरि पितृको नाममा 36 पल्ट पानी अर्पण गरिदिने। कालो कुरा मन पर्दैन पितृलाई अरू कुरा, तर कालो कुरा चाहिँ पितृलाई मनपर्छ तिल हैन हो। जसले गर्दा तिल अनिवार्य राख्नुहोला। पितृको नाममा धूप बालिदिनु होला दक्षिण दिशामा। अनि औँसीको दिन घरमा आएका साधु सन्त महन्तलाई केही खानेकुरा दिनुहोला, गौमातालाई केही खानेकुरा दिनुहोला, कुकुरलाई केही खानेकुरा दिनुहोला, कुनै पनि बटुकहरू गुरुकुलमा केही खानेकुरा दिनुहोला, कन्याकेटीलाई केही दान दक्षिणा दिनुहोला, गुरुदेवलाई केही दान दक्षिणा दिनुहोला, सिधा दिनुहोला, अथवा हजुरले जे सक्नुहुन्छ पितृको नाममा दिन दुखी असहायक गरिबी रह जसलाई तपाईँले भोजन गराउनु होला। गर्मी महिना छ दही दान गर्नुहोला, त्यहाँबाट तेल दान गर्नुहोला। गर्मी महिना छ भगवानप्रति जुन चिसो खानेकुराहरू जुन चाहिँ आनन्द हुन्छ यो कुराहरू कपडाहरू जे सकिन्छ यो दान गर्नुहोला। अनगिन्ती फल प्राप्त हुन्छ, पितृको आशीर्वाद बर्सिन्छ। र 2082 साल वैशाख महिनाको जुन हाम्रो 82 सालको सुरुवातमै परेको छ जुन आमा खुवाउने औँसी, यो औँसीमा हामीले पितृ खुसी पार्यौँ भने सारा कार्यमा सफलता उन्नति प्रगति सोचेर आँटेको चिताएको कुरा पुग्छ। 2082 पनि अति उत्तम राम्रो सुनमा सुगन्ध हुनेछ। अब हामी विदेशमा छौँ गुरुदेव भन्नुहुन्छ भने विदेशमा रहनेले धुप बालिदिनु होला। बिहान उठ्दाखेरि मुख धुँदाखेरि नुहाइधुवाइ गर्दाखेरि पितृलाई सम्झिनु होला, म यो ठाउँमा छु, मेरो बाध्यताले मलाई यस्तै बनाएको छ भन्नुहोला। जल अर्पण गरिदिनु होला, बास भइहाल्यो, ड्युटी जानुहोला। मुख बार्न मिल्छ बार्नुहोला, मुख बार्न मिल्दैन बाध्यतै छ भने पितृलाई बक्साएर आफ्नो अवस्था अनुसारको व्यवस्था मिलाउनु होला। जहाँ भए पनि जुन ठाउँमा हामी विश्वका जुन कुनामा छौँ, ओमकार हिन्दूभित्र छौँ, अवलम्बी हौँ, वैदिक सत्य सनातन धर्म यदि मान्छौँ भने मनभित्र नै समर्पित गर्नुहोला। हामी जहाँ भए पनि यो मन त पितृतिर समर्पित गरौँ, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। 2082 वैशाख महिनाको 13 र 14 जय होस् टेलिभिजनको कार्यालयमा बिहान 10 बजेबाट बेलुका 5 बजेसम्म भक्तिमय सङ्गीतका साथमा कार्यक्रम हुनेछ। हजुर काठमाडौँको आसपासमा सहज छ, वातावरण मिल्छ, असर पर्दैन भने हाम्रो कार्यक्रममा आउनुहोला। फुल, अक्षता, धूप, गाईको घिउ, जौतिल, पितृको फोटो लिएर आउनुहोला। कुनै पनि शुल्क लाग्दैन। यो कार्यक्रम कस्तो लाग्छ? भगवानप्रतिको आस्था विश्वास आफ्ना पितृको फोटो अगाडि राखेर यो मनलाई समर्पित गर्नुहोला। भिडियो महत्त्वपूर्ण छ। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजन धेरै माया गर्नुहुन्छ, दुखेको घाउमा मलम लगाउने तपाईँको एकमात्र सहयात्री टेलिभिजन जय होस् टेलिभिजन। म हरि बोहरा अर्को कार्यक्रममा भेटौँला। बोल्न त मन थियो, समयले फर्को मारिदियो। क्यामराम्यानमा भगवती आचार्यज्यू धन्यवाद। रक्षा गर भगवती काली बाह्रमष्ट कुलदेवता।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।